फर्सी नेटवर्क हेर्न कै लागि।
के के न खाना गएको थिइस् म जस्तै परिस् भनेर खुसी हुनुभएको खास आदर्श चाहिँ।
छैन छैन, दुःख लाग्छ नि साथी अगाडि बढ्न नपाउँदा, पैसा बाँडिदिने कुरा थियो हाम्रो,
हुन्छ नि आदर्श आउट हो भनिसके पछाडि त्यो हुन्छ नि फोन गरेर बोल्ने नै आँट नआएको नि त मलाई, आफ्नो त्यो दिमागै गएन नि होइन।
आफ्नोतिर त दिमागै गयो।
अनि एकछिन पछाडि भयो मलाई हक गरिरहेछ
पैसा त डुबिहाल्छ नि स्योरै, आफूमाथि त बाजीले खेल्ने होइन नि त, कम्पिटिसन हो, जति सक्दो अगाडि पुगिन्छ पुगिन्छ। सुमन कोइरालासँग नि पैसा छैन, खड्कबहादुर पुन मगरसँग नि पैसा छैन, हिमेश पन्तसँग पैसा छैन, त्यो बाहुन हो झन् त्योसँग पैसै छैन। त्यो जसले जित्यो नि सुहाउनु त सुहाउँदैन नि त कसैलाई, कार चढेको ए ल ल जसले पनि भावुक भनिदिँदो रहेछ मलाई चाहिँ, अनुहारै यस्तो हो त नि, के गर्ने त नि।
पैसा दिनु होइन। अब
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र यति बेला मसँग कुराकानी गर्नको लागि दुईजना कमेडियन हुनुहुन्छ जसले चाहिँ कमेडी च्याम्पियनबाट चाहिँ तपाईँको एकदमै मन जित्नु भएको छ। एकदमै धेरै तपाईँहरूले उहाँलाई माया दिनुभएको छ। सायद त्यो माया चाहिँ धेरै हुँदा हुँदै पनि अलिकति कम भएको हो कि अलि नपुगेको हो कि जस्तो चाहिँ लाग्यो मलाई चाहिँ, किनभने उहाँहरू दुवैजना कमेडी च्याम्पियनको यात्राबाट चाहिँ आउट भइसक्नु भएको छ। टप 6बाट आउट हुनुभएको हाम्रो आदर्श मिश्रजी हुनुहुन्छ, सँगसँगै टप 5बाट आउट हुनुभएको सुमन कार्कीजी यति बेला मसँग कुराकानीको लागि हुनुहुन्छ। फर्स्ट अफ अल म तपाईँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद धन्यवाद।
के छ हालखबर? मैले इन्ट्रोड्युस गराइरहँदाखेरि तपाईँहरू मुस्काइरहनु भएको थियो होइन, आदर्शजी स्पेसल्ली खास के सोच्नु भएको छ?
उहाँको तातो छ, उहाँलाई सोध्नु न पहिला होइन।
ओके, कतिको हट छ अहिलेसम्म
के के न खाना गएको थिइस् म जस्तै परिस् भनेर खुसी हुनुभएको खास आदर्श चाहिँ।
छैन छैन, दुःख लाग्छ नि साथी अगाडि बढ्न नपाउँदा, पैसा बाँडिदिने कुरा थियो हाम्रो,
जितेपछि?
मिलेर अघि बढ्नेहरू प्रायः निस्किने रहेछन् क्या, अब दुवैजना निस्किदिरहेको क्या।
ओके, जस्तो हुन्छ नि दुवैजनालाई चाहिँ धेरैजनाले चाहिँ विनरको दावेदारको रूपमा पनि हेर्नु भएको थियो कि आदर्शजीको आफ्नो एउटा छुट्टै किसिमको प्रेजेन्टेसन थियो, पर्फर्मेन्स थियो होइन, सुमनजीको पनि आफ्नै थियो। हेर्दाखेरि चाहिँ कि सुमनले जित्छ आदर्शले जित्छ भन्ने एउटा ग्याङ थियो नै कि थियो नै होइन, त्यो किसिमको माया थियो। तर आफू एक्कासी आउट हुँदाखेरि चाहिँ ठ्याक्कै के फिल गर्नुभयो सुमनजी? सायद आउट भएपछि तपाईँको फर्स्ट इन्टरभ्यू हो यो, मलाई जहाँसम्म थाहा छ।
फिल के गर्नु अब आदर्शले के फिल गरिरहेको थियो र?
पुरानो भइसक्यो अरे
त्यही त आउट भइसके पछाडि आउट भयो, अब ठिक छ, पत्याउनु त परिहाल्यो नि, आधिकारिक फोन आइसकेपछि नपत्याएर भएन, मसँग विकल्पै थिएन होइन, नपत्याउने त पत्याउनु पऱ्यो।
पत्याउनु कति टाइम लाग्यो?
त्यस पछाडि अब ठिकै रहेछ, अब यस्तै रहेछ यात्रा, भोट पुगेन भन्ने भयो, त्यति हो। के फिल गरिरहनु अब
जस्तो त्यहाँको माहौलको अलिकति कुरा गरौँ न, धेरैजनाको चाहिँ रुवाबासी पनि भयो अरे सुमन कार्की आउट हुँदाखेरि, सायद आदर्शजीकोमा पनि त्यस्तै भएको थियो होला।
मेरो बेला त भएन नि, कोही रोएन च्या कस्तो ल ठिकै छ होइन, राम्रो के होइन।
अहिले म रोइदिउँ त
साथीहरूले कस्तो किसिमको हुन्छ नि के भन्ने, अब आउट भइसकेपछि दुःख चाहिँ कसरी प्रकट गर्नुभएको थियो तपाईँको साथीहरूले?
मेरो साथीहरू लास्टै खुसी थियो, अब लास्टै खुसी थियो होइन, किनभने तिनीहरूलाई मैले अब च्याम्पियन चलिरहँदा लास्ट नै च्याम्पियन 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 गरेर वाक्क पारिसकेको थिएँ कि अलमोस्ट। अनि नजिकको फ्रेन्ड सर्कल लास्टै नै वाक्क हुन्छ कि त्यो कुराले, तेरो च्याम्पियन जतिखेर च्याम्पियन च्याम्पियन किन च्याम्पियन च्याम्पियन गरेर भनेर होइन। अनि त्यो हो नि त, अब खाना खान बस्दा नि एउटा जोक फुरे हुन्थ्यो जस्तो भइरहेछ। अनि साथीहरूलाई त खासै त्यो इरिटेटिङ हुन्छ नि त एउटा पोइन्ट पछि, तिनीहरू लास्टै खुसी थियो। जे होस्,
मतलब प्रतिस्पर्धी जो हुनुहुन्थ्यो टप 5मा एन्ट्री गर्नुभएको, तपाईँ टप 6बाट आउट हुँदाखेरि जस्तो सुमनजीहरू, हाम्रो मेक्समजीहरू अरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ के भन्नुभएको थियो कि तपाईँलाई पर्सनली? मैले त्यो टिमको कुरा जान्न चाहेँ।
कस्तो अरू नाम भन्नु न,
ओके, हाम्रो खबबु हुनुहुन्छ, सुमन कोइरालाजी हुनुहुन्छ, अनि हाम्रो हिमेश पन्तजी हुनुहुन्छ, मलाई सबै थाहा छ
फाइनलिस्टहरू हो नि। जे होस् ठिकै छ, केही छैन। म निस्किया बेला मलाई सबैले संवेदना व्यक्त गर्नुभएको थियो, को कन्टेस्टेन्टहरूले केही छैन जिन्दगी यस्तै हो आदर्श, हार नमान। म अहिले फर्केर त्यही भन्दैछु, केही छैन जिन्दगी यस्तै हो दाइ, हार नमान्नुहोस्।
होइन, हारपछि नै जित आउँछ। ओके, सुमनजीको सिनारीको कुरा आइरहेको थियो कि जब तपाईँ आउट हुनुभयो साथीहरू एकदमै दुःख मान्नु भएको थियो अरे, रुनु नै भएको थियो अरे भन्ने कुरा, त्यो माहौल अलिकति सेयर गर्नु।
अब आफूसँगै गरिरहेको साथीहरू आउट हुँदा जस्तो दुःख लागिहाल्छ। जस्तो आदर्शजीलाई हुन्छ नि आदर्श आउट हो भनिसके पछाडि त्यो हुन्छ नि फोन गरेर बोल्ने नै आँट नआएको नि त मलाई। अनि मैले फेसबुकमा
तपाईँले हामीसँग सेयर गर्दाखेरि पनि त्यो अर्कै किसिमको थियो कि
हो त, अनि मैले आदर्शलाई चाहिँ फेसबुकमा म्यासेज गरेँ, त्यहाँ चाहिँ आवाज सुन्नु पर्दैन नि त होइन, होइन बोल्न नसकेन होइन, कम हुन्छ।
अकवर्ड कम हुन्छ त्यो, कम अकवर्ड हुन्छ।
अनि मैले आदर्शलाई आदर्शजी के छ के सोधेको थिएँ, अनि तपाईँ राम्रो गर्नु टेन्सन नलिनु के भन्नुभएको थियो, अनि हामी भेट्नुपर्छ भन्ने कुरा भएको थियो। अब भेट्न त भेट्यो, तर इन्टरभ्यू दिने बेला मात्रै भेट भयो हाम्रो होइन। यसरी भेट हुन जुरेर छ, तर रमाइलो छ।
तपाईँ आउट हुँदाखेरिको प्रसङ्गमा जान्नु।
म आउट हुँदाखेरि चाहिँ अब आउट हुन्छु भन्ने त्यस साह्रो आशावादी थिइनँ म होइन। अनि त्यस पछाडि अब म पर्फर्म गर्नुपर्छ भनेर कन्टेन्ट लेखिरहेको थिएँ, हाम्रो चाहिँ शुक्रबार आउँछ रिजल्ट। अनि त्यस पछाडि च्याम्पियनको घर चाहिँ कलङ्कीमा छ, त्यहाँ साथीहरू बस्नुहुन्छ।
त्यहाँ हिरो भएर गएँ म होइन।
अर्को राउन्डको लागि तयारी गरेर
बाटोमा जाँदा पनि पुरा कन्टेन्ट सोचिरहेको थियो, दुई तिनवटा चाहिँ होइन जोकहरू पनि आइरहेको थियो, यसले काम गर्छ भनेर केटाहरूलाई सुनाउनु गएको, केटाहरू त भावुक छन् है,
त्यस्तै हुन्छ दाइ, केही छैन।
अनि केटाहरू भावुक छन्। अनि मैले सोचेँ अरे यिनीहरू किन भावुक छन्, को चाहिँ आउट भयो त भनेको, आफ्नो त्यो दिमागै गएन नि होइन।
आफ्नोतिर त दिमागै गएको
अनि एकछिन पछाडि भयो मलाई हक गरिरहेछ, किन हक गरिरहेछ यसले भनेर सोचेँ।
गरेर चाहिँ कसले सबैजनाले
जे साथीहरूले हक सबैजनाले हक गर्छ मलाई, यिनीहरूले हक चाहिँ मलाई किन गरिरहेछ क्या, को एक्कासी यिनीहरूलाई माया किन लाग्यो मलाई भन्ने भयो होइन।
किन यति धेरै माया दर्शाइरहेछ भन्ने लाग्यो।
अनि सोचेँ यसो मनमा नै सोचिरहेको थियो के भइरहेछ के मलाई। अनि त्यस पछाडि चाहिँ फिल भयो कि आउट त म भएको हो कि क्या भन्ने लाग्यो। त्यस पछाडि पो थाहा भयो त आउट भएको रहेछु, रमाइलो भयो। त्यहाँदेखि त्यहाँबाट निस्केर रुमतिर आएँ। अनि त्यस पछाडि अब आजको तेस्रो दिनमा चाहिँ आदर्शसँग भेट भयो, यस्तै रहेछ भनेर आदर्शबाट चाहिँ अब धेरै कुरा सिक्न पाएँ। अब के के गर्नुपर्छ अनि अन्तर्वार्तामा के के बोल्नुपर्छ भन्ने कुरा पनि आदर्शबाट चाहिँ मैले क्लास लिइरहेको छु अहिले, सिकिरहेको छु।
केही छैन, अलि सिनियर परियो यो फिल्डमा चाहिँ, जो छिटो निस्क्या हो होइन। अफकोर्स निस्किनमा चाहिँ सिनियर नै हो म होइन। सो दाइ म तपाईँलाई केही सजेसन्सहरू दिन चाहन्छु, सकेसम्म फोन नउठाउने, कसैको नि फोनै नउठाउने होइन, किनभने अब सबैलाई दुःख लागिरहेको हुन्छ तर आफू पनि सेन्टी भइरहेको हुन्छ नि त।
ओके, के दिन चाहनुहुन्छ?
अनि त्यतिखेर ल ठिकै छ जिन्दगी भने यस्तै, त्यो त थाहा छ नि त यार, तपाईँलाई पनि थाहा छ नि त त्यो। अनि उहाँ निस्केपछि मलाई नि अब मैले सुमन कोइरालालाई फोन गरेको थिएँ होइन, जस दाइ चाहिँ स्योरै निस्किँदैन, दाइ चाहिँ स्योरै निस्किनुहुन्न, अनि ल कसैलाई फोन गरेर कुरा गरौँ न त अफकोर्स।
आउट भइसकेपछि त्यति स्योर हुनुहुन्थ्यो होइन सुमन कार्की आउट हुनुहुन्न
तर जे होस् निस्केपछि त्यस्तो धेरै अचम्मित नि थिइनँ होइन, राम्रो मान्छेहरू निस्किरहेको हुन्छन् प्रायः।
मेरो केसमा त्यही भयो होइन। भन्नु,
च्याम्पियनमा अट्न नसकेका कलाकार।
सुमन कोइरालालाई फोन गरेँ भन्दै हुनुहुन्थ्यो, त्यसपछि के भयो मलाई सुन्न मन लाग्यो। खासमा यो सर्कल बिच चाहिँ हुन्छ नि कस्तो किसिमको कन्भर्सेसन, कस्तो किसिमको त्यो माहौल हुँदो रहेछ भनेर अलिकति बुझ्नु मन
तपाईँले सुमनलाई के सोध्नुभयो अरे भन्ने क्वेसन हो उहाँको।
मैले सुमनलाई के भयो त नि, त्यसपछि सुमन आउट भयो भनेर, त्यसपछि को कार्की भन्छ होइन। अनि त्यसपछि ल मेरो त्यहाँ साथीहरू सबै खाजा खाइरहेको छ, कसैले पनि नपत्याएको क्या, पत्याएकै छैन होइन, सुमन कार्की आउट भयो भने पत्याएकै छैन होइन। अनि म त पत्याइसकेको थिएँ, म त स्योरै हो गयो बिचरा दाइ केही छैन, अगाडिसम्म जानुपर्ने थियो। तर त्यही हो, अब फेयर नै त्यही हो जस्तो लाग्छ मलाई होइन, किनभने कम्पिटिसन हो, भोटिङ हो, अब पैसा छैन के गर्नु त नि।
ओके, पैसाको कुरा आयो नि होइन, जस्तो रियालिटी सो भनेपछि भोट एकदमै धेरै पेल्नुपर्ने, पर्सनल्ली पनि हामीले एकदमै फाइनेन्समा चाहिँ हुन्छ नि लगानी गर्नुपर्ने हुन्छ कि त्यहाँनिर आदर्शले चाहिँ कतिसम्म खर्च गर्नुभएको थियो, केही छ त्यस्तो रेकर्ड भोट?
एक रुपियाँ पनि खर्च गरेको छैन, अनि छैन, एक रुपियाँ पनि खर्च गरेको छैन। किन मतलब किन त नि, म त मेरो दिदीसँग झगडै परेको छ होइन, अलमोस्ट एक दिन फोन गरेर होइन, माइक्रोमा छु होइन, कलङ्कीबाट फर्किँदैछु रिहर्सल गरेर फोन गरेर भन्छ मलाई 1200 रुपियाँ हाल्दैन ई सेवामा, मैले तँलाई भोट गर्नु छ भने किन हाल्ने त नि 1200 रुपियाँ, मैले मसँग आफै यहाँ गाडी पठाउ चढ्ने पैसा छैन यार, गाह्रो छ नि जिन्दगी, के भयो त नि सर, पैसा त डुबिहाल्छ नि स्योरै, आफूमाथि त बाजीले खेल्ने होइन नि त, कम्पिटिसन हो, जति सक्दो अगाडि पुगिन्छ पुगिन्छ, तर ठिकै छ, खासै कोहीसँग नि पैसा छैन नि त फेरि,
पैसा नभएरै आउट भयो जस्तो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? किनभने रियालिटी सोमा चाहिँ भोट जति पेल्न सक्यो, लगानी जति गर्न सक्यो त्यो मान्छे चाहिँ अगाडि जान्छ भन्ने हुन्छ कि।
त्यो हाम्रो केसमा मात्रै होइन क्या, त्यो
र कमेडी च्याम्पियनमा पनि किन भन्दा जजको कमेन्ट, उहाँहरूले दिनुभएको मार्क्स भन्दा पनि भोट जसले धेरै ल्यायो ऊ चाहिँ अगाडि जाने भन्ने छ नि त अहिले। त्यो कुराले चाहिँ कतिको इफेक्ट पारेको छ?
यस्तो हो,
ओके, सुमनजीलाई सोध्छु है त,
होइन, इफेक्ट त पारिहाल्छ नि। जस्तो अब पैसा भएको भएदेखि त 25 लाखलाई किन यसो कुर्लेर आउनु पर्थ्यो र होइन, च्याम्पियनमा हुन्छ नि कन्टेन्ट दिने हप्तै पछि एउटा लेखिरहनु पर्थ्यो र होइन, दिमाग किन ख्याउनु पर्थ्यो र, अब त्यो पैसै नभएर आएको, अब फेरि पैसै पेल्ने भएदेखि त्यो किन आउँथ्यो र भनेर।
दिमाग कति
जस्तो अब फेरि अगाडि बढ्नेले सबैले पैसा पेलेका छन् भन्ने चाहिँ मेरो अर्थ होइन होइन।
त्यही त,
उहाँहरूको शुभेच्छुकहरूले शुभचिन्तकहरूले धेरैभन्दा धेरै भोट हाल्नुहुन्छ होला, त्यसको तुलनामा चाहिँ आदर्श मेरो कम भएको होला जस्तो मलाई लाग्छ होइन। जस्तो होइन
त्यही नै हो, त्यही किनभने कोहीसँग नि पैसा छैन नि त, मेक्समसँग नि पैसा छैन क्या खासै, सुमन कोइरालासँग नि पैसा छैन, खड्गबहादुर पुन मगरसँग नि पैसा छैन, हिमेश पन्तसँग पैसा छैन, त्यो बाहुन हो झन् त्योसँग पैसै छैन होइन, त्यो सपोर्ट हो होइन, त्यो केही पनि होइन।
बाहुनले त लुकाएको हुन्छ नि पैसा।
एकदमै सबै जाति जातिलाई म एकदमै सम्मान गर्छु, म पनि बाहुन हो होइन, मिश्र हो म, मलाई गायत्री मन्त्र आउँछ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति, यो रामायण महाभारतको खासै ठिकै छैन, भइसक्यो नि, जनै छ नि किन छैन जे होस्।
प्रुभ भइसक्यो, प्रुभ भयो पत्तैमा।
तर त्यही अब त्यो भोटिङ सोटिङ भन्ने जति पनि कुराहरू छ नि, अब हामीले केही भन्न मिल्दैन, हाम्रो हातमा केही नै छैन होइन, अडियन्सको हातमा हो। अनि सोको फर्मेट त्यस्तो छ भने चाहिँ हामी क्लियर थियौँ क्या, कि त जितिन्छ कि त निस्किन्छ नि त होइन। अनि त्यो निस्कियो, अनि अनदर अभियस कुरा मात्रै भयो क्या, अभियस थियो तर अर्को कुरा अभियस भयो, त्यति मात्र हो।
ओके, एउटा कुरा सोध्न चाहेँ, जस्तो एकदमै प्रेसरमा एकदमै मेहनत गरिरहेको कन्टेन्टमा होइन, आउट भइसके पछाडि दिमागले त एकदम रेस्ट पाइरहेछ कि टेन्सनले चाहिँ स्ट्रेस भइरहेछ?
होइन, त्यो आउट हुनुभन्दा अगाडि चाहिँ सोच्दाखेरि जस्तो आउट भयो भने अब त हुन्छ होला होइन, अब त बरु उयो त कति दिमाग ख्याउनु, हरेक हप्ता नयाँ नयाँ कन्टेन्ट सोचेको जस्तो चाहिँ दिक्क लागिसक्यो, बरु आउट भएदेखि ढुक्कै हुन्थ्यो, कन्टेन्ट त लेख्नु पर्दैन थियो भन्ने हुँदो रहेछ। अनि फेरि आउट भइ अब साँच्चैको आउटै भइसके पछाडि चाहिँ ओहो कन्टेन्ट त अहिले पो आइरहेछ त, कन्टेन्ट त यस्तो पो यो त्यो बेला हुनुपर्ने, अब दामी गरिन्छ कि क्या भन्ने हुँदो रहेछ।
यो बेलामा आउनुपर्ने
जे हुँदा पनि मन बगिरहने चाहिँ हो यो खास।
आदर्शको केसमा चाहिँ के छ, आउट भइसकेपछि त्यस्तो कन्टेन्टहरू कतिको फुर्यो?
म त लास्ट चिलमा छु है, किनभने त्यतिखेर अब एउटा प्रेसर हुन्छ नि त, डेडलाइन हुन्छ, 7 दिनभित्र 6 दिनभित्र रेडी गर होइन, 6-8 दिन रिहर्सल, भोलिपल्ट सुट होइन, त्यसको खासै प्र्याक्टिस हुन पाइरहेको छैन एक हप्ताभित्र होइन, लेखेरै रेडी छैन कति कुराहरू। सो अहिले प्रेसर नहुँदाखेरि चाहिँ राम्ररी एक्सपेरिमेन्ट गर्न पाइरहेछ, सेटहरू राम्रो भइरहेछ, रमाइलो, जस्ट कमेडी गर्न रमाइलो, काम जस्तो फिल भइरहेको छैन क्या।
कमेडी च्याम्पियनको होइन, सबैजनाले सोध्नु भयो होला तपाईँहरूलाई यो प्रश्न त, त्यो 25 लाख र कार चाहिँ कतिको मिस हुँदो रहेछ आउट भएपछि?
मलाई त वास्ता लाग्नु छोड हौ, बिर्स्या। अब आफ्नो भागमा आइसकेपछि किन त्यो होइन आशमा राखिरहनु भन्ने भयो। तर अब होइन
किन सिरियस हुनुभयो त्यो प्रश्न?
छैन
आदर्श अलि भावुक भएर बिचरा होइन, अब
एलाला जसले पनि भावुक भनिदिँदो रहेछ मलाई चाहिँ, अनुहारै यस्तो हो त नि, के गर्ने त नि।
छैन हामीले अब जसले जिते पनि त्यो कार चाहिँ हामीले बाँड्ने कुरै छ है, तर साथीहरूले बिर्सिसके होइन, अब पैसा दिनुहुन्छ नि त हामीलाई होइन,
कार कसरी बाँड्ने त? कि लङ ड्राइभमा जाने हो एउटा एउटा सिटमा बसेर?
त्यतिमा त कहाँ खुसी हुन्छौँ र हामी, पैसा दिनु
त्यो जसले जित्यो नि सुहाउनु त सुहाउँदैन नि त कसैलाई कार चढेको त्यो
खै।
ओके, जिते पनि चढ्नु नहोला कि उहाँहरूले चाहिँ क्यासै लिनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ कि।
त्यस्तो त पाइन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
बेच्नु त पाएन त गाडी ल्याएर,
गाडी ल्याएर अब त्यो त्यही त हो नि, पहिलेदेखि बेचिरहेको हो सबै कुरा, गाडी पनि जितेपछि बेच्ने मान्छे त लास्टै गरिब हुन्छ होला नि त, चढ्छन् होला नि त कसै न कसैले। तर जो हामीलाई मिस चाहिँ भएको छैन कार, किनभने त्यस्तो धेरै कार चाहिँ जिन्दगीमा आइसकेको थिएन क्या, अब त्यो रमाइलो गर्नै पाएको छैन नि त।
त्यो एक्सपेक्ट त्यो टाइम आउनै बाँकी छ, एज पनि बाँकी छ होइन। जस्तो कसले जित्छ जस्तो लाग्छ तपाईँहरूलाई? सँगै काम गरिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ, पर्फर्म गरिरहनु भएको छ,
करोडको क्वेसन आयो यो चाहिँ होइन। म दुईजना भन्छु, तपाईँ दुईजना नाम भन्नु नि होइन, कोही पनि छुट्दैन।
कोही पनि छोड्दैन होइन? ओके,
त्यो भएकोले अब खबापु अनि त्यस पछाडि दले दाई, तपाईँहरू मेक्सम उसको नाम लिनु, हिमेशको।
हाम्रो दले दाइ पनि एकदम फेमस हुनुभएको छ
मलाई चाहिँ गणेश राईले जित्छ जस्तो लागेको थियो एकदम धेरै
सुरुमा चाहिँ।
होइन। अहिले पनि जे होस् त्यो मान्छे होइन, मोहन पनि छ होइन, मतलब त्यो मोहनले पनि जित्ने चान्सेस थियो, तर जे होस् तपाईँले को को नाम भन्नुभयो?
मैले चाहिँ खबापु र के अरे दले दाई सुमन कोइराला भने, दुईजना बाँकी भए।
सुमन कोइराला, मेक्समजी र हिमेश पन्तजीले जित्ने प्रबल सम्भावना देख्दैछु म चाहिँ।
कति जाने ब्यालेन्स गर्न कति जानेको कि
तर उहाँले भन्नुभएको दुई प्रतिस्पर्धी पनि एकदमै एकभन्दा कोही भन्दा कोही कम छैन।
वाइल्ड कार्डबाट आउनुभएको उहाँहरू दुवैजना फेरि अलिकति रिस उठ्दैन?
अनि
त्यत्रो दुःख गरेर टप 5सम्म पुगेको तपाईँहरू दुईजना फेरि वाइल्ड कार्डबाट आएर पुरै रिप्लेस गरिदिएर कि
किन रिस उठ्ने त नि, हामी पनि फर्किन पाए फर्किहाल्छौँ नि वाइल्ड कार्डबाट, वाइल्ड कार्ड नभएको त हो नि हाम्रो पालामा।
त्यही त।
अलिकति ढिला भयो
त्यो त त्यो वाइल्ड कार्ड सुमन कोइरालाकै लागि त थिएन नि त, सबैको लागि थियो, आएको चाहिँ सुमन कोइराला हो क्या।
गर्न सक्यो।
सो त्यो मान्छेले त्यो कुरा त्यो ठाउँ चाहिँ डिजर्भ गर्छ एकदमै मजाले जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कमेडी च्याम्पियनको हुन्छ नि, भोट मात्र अलिकति अनफेयर भयो कि जस्तो लाग्यो कि मलाई पर्सनली चाहिँ, किनभने तपाईँहरूको पर्फर्मेन्सलाई लिएर जजेसहरूले पनि त अलिकति मार्क्स दिएर त्यसमा प्लस गर्न सक्नुहुन्थ्यो नि त होइन? भोटले मात्रै अलिकति अनफेयर भयो जस्तो लाग्छ कि लाग्दैन?
यो तपाईँको क्वेसन हो कि तपाईँको मनको कुरा हो?
मेरो ओपिनियन सँगसँगै यो क्वेसन पनि हो कि तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन?
तपाईँको विचार अब तपाईँलाई त्यस्तो लाग्यो, त्यस्तो हामीलाई चाहिँ लाग्न पाउँदैन
लाग्यो नि भन्न पाउँदैन कि क्या हो?
होइन, त्यस्तो लागेको छैन हामीलाई। अब एकजनालाई चाहिँ जजले पर्फर्मर अफ the round बनाएर अगाडि लानुहुन्छ होइन, जस्तो हामी पनि पर्फर्मर अफ the round बनिसकेका मान्छे हो नि त, त्यही त होइन, उहाँ पनि बन्नुभएको थियो होइन।
राम्रो गर्ने मान्छेहरू बनिरहेको हुन्छ,
अनि त्यो भएकोले अब त्यस पछाडि भोटिङमा गएर आउट हुनु त स्वाभाविक हो, अब भोट हालिदिनु भएन होला अथवा हाल्दा पनि कम आयो होला, मेरोभन्दा बढी अरू शुभेच्छुक हुनुभयो होला, साथीहरू हुनुभयो होला, त्यसले अब भोट आयो होला, अगाडि बढ्नुभयो होला, हामी भोट कम भयो पछाडि छौँ।
आदर्शलाई अनफेयर कि फेयर? के लाग्छ?
फेयरै हो नि, रियालिटी सो भन्ने बित्तिकै त्यहाँ सबै कुरा फेयर भइसक्यो क्या।
रियल हो भन्ने नै लाग्न थालिसकेको छ मान्छेहरूलाई हो।
त्यो
गजुरियल
रियल त केही नै होइन होइन एक्ज्याक्टली। अब सब हामी सबैजना क्यारेक्टरै हो होइन, दुःख त लागिरहेछ नि त, दुःख त सिरै लागिरहेछ नि त।
लाग्यो लाग्यो।
तर अब के भन्दाखेरि चाहिँ म्याच्योर सुनियो यिनीहरू हारे पनि आत्मबल घट्या छैन, यस्तै कलाकारहरू चाहियो हो त्यसलाई, त्यस्तो हुन खोजिरहेको हो नि त हामी अलमोस्ट। भित्र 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 स्योर दुःख
आदर्शवादी हुन खोजे हो आदर्श होइन?
अलिअलि होइन, त्यस्तो भयो भने त खासै दुःख त लाग्दैन नि त, तर त्यो
मेसेज त राम्रो दिनु पऱ्यो नि त, एकदम फ्रस्ट्रेट हुनु पनि।
मेसेज दिन खोजे होइन, आफ्नो स्टेट अफ माइन्डको लागि चाहिँ हो क्या। पोजिटिभ पोजिटिभ कुरा गऱ्यो भने हामीलाई आफै खलो लाग्दैन होइन, तर त्यो सोचेर ओहो यो पनि गयो त्यो पनि गयो बर्बाद भयो भनेर सोच्यो भने चाहिँ लास्ट गियर ल्याङ हुन्छ नि त। सो अरूलाई मेसेज दिन होइन, आफ्नो लागि गरे हो हामीले चाहिँ यो यसो गुड स्टेट अफ माइन्डमा बसौँ, दिमाग सही ठाउँमा हुन लास्टै जरुरी छ होइन। सो अब फेयर हो सबै।
ओके, त्यहाँ हुन्छ नि तपाईँहरू जतिसम्म जर्नी तपाईँहरूले तय गर्नुभयो दुईजनाले सँगसँगै, कन्टेन्टको विषयमा चाहिँ कतिको आदान प्रदान हुन्थ्यो आइडियाहरू?
कन्टेन्टको हुन्थ्यो नि, जस्तो म चाहिँ कन्टेन्ट उसँग आदर्शसँग चाहिँ मेरो सब्जेक्ट जे पर्छ, टपिक जे पर्छ उसँग सल्लाह लिइरहेको हुन्थेँ होइन। अनि हामी चाहिँ चिया सिया खाएर मजाले बसेर आज छलफल गरौँ होइन, दिउँसो चिया नै खान्थ्यौँ होइन हामीले, राति हामी कहिले पनि बसेनौँ।
चिया मात्रै खानुहुन्थ्यो कि अरू पनि के जान्थ्यो? मैले अघि अरू अरू पनि देखिरहेको थिएँ कि त्यही भएर।
अरू कुराहरू नगरौँ, चियासँग हामीले के रोटी बिस्कुट खान्थ्यौँ होइन, बिस्कुट त प्रायः
तपाईँले पनि अर्को न्युज च्यानलको कुरा काटेको भनिदिउँ म, जस थियो होला नि त कुराहरू, बिहाइन्ड the सिनको कुराहरू ल्याउने होइन नि त अगाडि।
तिनीहरूले कस्तो कस्तो टाइटल हाल्छ, तिनीहरू कस्तो
अनि कस्तो कस्तो इन्टरभ्यू खिच्छन्, कस्तो कस्तो टाइटल हान्छ, के खाएर
कस्तो कुरा गरेको, चियासँग दुनोट खाएको देखिरहेको थिएँ यार मैले अघि। किन नेगेटिभ गइरहेको त?
भन्नलाई के समस्या भयो त नि? दुनोटलाई किन
चियासँग दुनोट।
दुनोटलाई धेरै ठुलो बनाउन आवश्यक थिएन।
तपाईँ जानु न अर्को सिजन 2मा जानु त, च्याम्पियनको गइहाल्नु त तपाईँ।
ओके, म ट्राई गर्छु।
चेक मै काटौँ कि के गर्ने हो,
होइन, घरमै छोडिदिने उहाँलाई चेकै भएर।
गाडी पनि पुऱ्याइदिउँला।
ओके, कन्टेन्टको कुरा भइरहेको,
कन्टेन्टमा हामी सेयर गर्थ्यौँ, कुरा गर्थ्यौँ, छलफल गर्थ्यौँ, प्रायः एकले अर्काको हेल्प गर्नु खोज्थ्यौँ। हामी चाहिँ जस्तो कम्पिटिसन हो थाहा छ, तर पनि एकले अर्कालाई सहयोग गर्न हिचकिचाउँदैन थियौँ।
प्रतिस्पर्धी हो भन्ने थाहा पाउँदा पाउँदा पनि हेल्प गर्न चाहिँ पछि पर्नु भयो।
हो, प्रतिस्पर्धी भइकन पनि अब हामीले चाहिँ एकले अर्काको कुराहरू जस्तो उसको एउटा टपिकमा मलाई आइरहेछ भनेदेखि यस्तो गर्न मिल्छ कि, अब मिल्नु नमिल्नु फरक कुरा, तर केही न केही कुराहरू चाहिँ सेयर गरेर हुन्थ्यौँ होइन, भनिरहेको हुन्थ्यौँ।
पर ठ्याक्कै पर्सनली चाहिँ कतिको क्लोज हुनुहुन्छ तपाईँ सुमन कार्कीसँग?
जस हाम्रो सुरुमा त्यस्तो धेरै इन्टरेक्सन भएको थिएन होइन, तर जस बिस्तारै बिस्तारै जस राम्रो मान्छेहरू एक ठाउँमा त्यो भेला हुँदो रहेछन् कि, अब त्यो कोइन्सिडेन्ट हुँदो रहेछ क्या त्यस्तो, त्यो कायनात उसको मिलाने कि कोसिसमा जुट जा
मलाई यस्तो खुसी लाग्यो कि म पनि राम्रो मान्छे रहेछु, त्यही भएर यहाँ पुरै भेला भइरहेको छु।
छैन नि, पहिलो भेट हो हाम्रो, केही छैन, बिस्तारै होइन ठिक छ, केही छैन। तर जस अब भेट हुन्थ्यो, अनि हाम्रो चाहिँ भेट चाहिँ त्यही हो, रिहर्सलको दिन म स्याड भएर बसिरहेको थिएँ एक दिन होइन, रेडी नभएको बेला। अनि त्यतिखेर दाइले के भयो कस्तो भयो भनेर, अनि त्यतिखेरदेखि ठ्याक्कै हाम्रो त्यो कन्टेन्ट डिस्कसन सुरु भएको हो क्या। अनि हामीले लास्ट टाइम धेरै अब सबै प्रिपेरेसनहरू चलिरहेको छ होइन, मेन्टरहरूले हेल्प गरिरहनु भएको छ, प्रदीप दाइ रिहर्सलमै आउनुहुन्थ्यो, अनि त्यो सबै कुराहरू गरिसकेपछि एक आपसमा बसेर अनि के गर्ने त नि, अब धेरै ओपिनियन भयो नि त, अनि न्यारो डाउन गर्नलाई सँगैको साथी चाहिन्छ क्या, किनभने त्यो मान्छे पनि ठ्याक्कै त्यही सिचुएसनमा छ, अनि त्यसले त्यही भोगिरहेछ क्या जुन मैले भोगिरहेको छु, अनि त्यो मान्छेले मजाले बुझ्न मिल्छ नि त, एउटा कन्टेस्टेन्टले अर्को कन्टेस्टेन्ट बुझिदिन मिल्छ क्या, त्यो चाहिँ राम्रो भयो, सबै कन्टेस्टेन्टहरूसँग राम्रो भयो त्यो चाहिँ।
त्यही कुरामा तपाईँ पनि सहमत हो?
हो, हामी सबैजना मिल्ने नै छौँ, सबैजनाको सबै कुराहरू सेयर भइरहेको हुन्छ।
मलाई ठ्याक्कै जान्न मन लागेको, तपाईँ आदर्शसँग जति क्लोज हुनुहुन्छ त्यो हिसाबले चाहिँ आदर्श कस्तो मान्छे तपाईँको विचार?
आदर्श त लास्टै चिल हो होइन,
चिलै हो, पुरै उड्ने खालको चिल।
अङ्ग्रेजीमा चिल भन्छ होइन, लास्टै यस्तो लास्टै ऊ चाहिँ आफ्नै पाराको मान्छे छ होइन, उसलाई कसैको मतलब छैन के हुन्छ नि, धेरै कुरा अरूको विषयमा ऊ आदर्शसँग भेट भएको बेला चाहिँ अरूको विषयमा त्यति साह्रो कुरा हुँदैन क्या।
नेपालीमा पनि चिल हुन्छ नि।
अनि अब यस्तो गरिरहेको छु मैले चाहिँ यो विषयमा चाहिँ लेखौँ भन्ने सोचिरहेको छु होइन, अब यस पछाडि फिल्म पनि बनाउन सकिन्छ है दाइ हामीले होइन। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ अब होइन नयाँ अलिक डिफ्रेन्ट खालको यो पनि गर्न सकिन्छ है दाइ भनेर उसले चाहिँ आफ्नो आइडियाहरू सेयर गरिरहेको हुन्छ। अनि त्यो भएकोले आदर्श आफ्नै पाराको हो, आदर्शमा आदर्शता छ
कस्तो राम्रो मान्छे हो भने लास्टै नै मनपर्छ क्या मलाई।
आदर्श मिश्र
छ त नि राम्रो, के गर्नु त नि अब,
कसरी त्यति राम्रो भएको होला, केही आइडिया छ?
खै खै बाआमालाई सोध्नु पर्ला, परवरिसकै असर हो त्यो त, बच्चैदेखि राम्रो हुर्काउनु भएको हुन्छ।
ओके, तपाईँको विचारमा सुमन कार्की ठ्याक्कै कस्तो मान्छे तपाईँको बुझाइमा भनौँ न, अहिलेसम्म जति सङ्गत गर्नुभयो त्यो हिसाबमा
सुमन कार्की दाई चाहिँ जस लास्ट नै जेलस फिल गर्छु क्या मैले, त्यो पर्फर्मेन्समा लास्टै धेरै कमान्ड छ क्या दाइको, क्यारेक्टरहरू गर्दाखेरि होइन, स्टेजमा पर्फर्म गर्दाखेरि, अनि यो क्यारेक्टर चाहिँ मसँग छैन भनेर त्यो पोजिटिभ एउटा जेलसी फिल गर्छु क्या मैले चाहिँ।
होइन।
त्यो स्टेजमा हुँदाखेरि वरिपरिको अरा र इन्भाइरोमेन्ट कन्ट्रोल गर्छ क्या यो मान्छेको पर्सनालिटीले, अनि त्यो चाहिँ मैले बिस्तारै गर्न सिक्दैछु,
उहाँमा भएको त्यो ट्यालेन्ट चाहिँ ममा पनि भइदियो हुन्थ्यो भन्ने किसिमको एउटा।
त्यसको प्र्याक्टिस हुँदैछ।
यस्तो मलाई पनि छैन, मलाई सोध्नु न यस्तो क्वेसन, यस्तो यो सोध्नु पऱ्यो नि त
ओके ओके, जाओस् न त्यसमै हाल्छु। ओके, आदर्शको कुनै कुरा देख्दाखेरि चाहिँ हुन्छ नि तपाईँलाई जेलियस फिल हुन्छ?
मलाई मात्रै होइन, नेपाली जस्तो हास्य व्यङ्ग्यमा लाग्न चाहने अथवा लागिरहेको मान्छेहरूलाई चाहिँ आदर्शको कन्टेन्टमा चाहिँ सबैलाई नै त्यो डाहा हुन्छ क्या, सकारात्मक डाहा हुन्छ नि, कस्तो लेख्छ केटाले होइन, कस्तो राम्रो कुराहरू ल्याउँछ, कस्तो नआएको कुराहरू पनि ल्याएर फेरि होइन उसको अर्ग्यानिक हुन्छ, उसको हँसाउने मात्रै हुँदैन क्या, सोच्न बाध्य बनाउने खालको हुन्छ होइन। त्यस्तै बनाउन खोजेँ अब मैले यसपालिको अस्तिको एपिसोडमा होइन।
एउटा थाहा पाएको कुरा होइन, तपाईँहरू चाहिँ दुवैजना नि जब तपाईँहरूको पर्फर्मेन्स लङ लङ भएको थियो नि त्यसपछि आउट हुनुभएको थियो अरे कि के थियो यो कोइन्सिडेन्ट?
यो त खै आदर्शको त प्रायः लामै हुन्थ्यो, मैले पनि लामै
यस्तो हो, आदर्श मिश्रा सुमन कार्की हुन खोज्दाखेरि आउट भयो, सुमन कार्कीजी चाहिँ आदर्श मिश्रा हुन खोज्दाखेरि आउट हुनुभयो, त्यही भएर आफू हुनुहोस्।
एकदम अर्ग्यानिक
होइन, अलि अलराउन्डर हुनै खोजे होइन, एकले अर्काको अस्तित्व स्वीकार गरौँ, अब उसँग भएको कुरा आफू पनि लिउँ भन्ने गर्न खोजे हो।
त्यही त,
त्यो सिकाइको क्रममा छौँ। एक दिन आदर्श जस्तो कुराहरू ममा पनि आउला, मेरो मसँग भएको मैले क्यारेक्टरमा गर्ने कुराहरू आदर्शमा पनि आउँछ, किनकि आदर्शले प्रयोग गरिसकेका, घरि आर्मी बनाएको छ, घरि आएर भोजपुरीको कथा सुनाएको छ होइन, देवदास बनाएको छ होइन, टिचर पनि बनायो, चोर पनि बनायो, सुहाउँछ नि उसलाई, मोमोवाला पनि बनायो होइन।
देवदास बनाएछ, मेरो एकदम फेभरेट पर्फर्मेन्स थियो त्यो, मोमोवाला नि बनायो।
तर मोमोवाला भन्दा अरू फरक फरक थियो नि त उसको आर्मीहरूभन्दा अरू त। त्यो भएको
तर जति पनि पर्फर्म तपाईँहरूले गर्नुभयो त्यो पर्फर्मेन्सलाई चाहिँ अडियन्सले एकदमै राम्रो वेबाट चाहिँ हुन्छ नि मन पराइदिनु भएको थियो होइन। अलिकति भोट कम भएको मात्रै त हो नि होइन, अरू के छ?
हामी खुसी छौँ, भोट कम भए पनि अब यस पछाडिको यात्रा त तय गर्नु नै छ होइन। हामीसँग अब विकल्प पनि छैन कि अब यही नै अलिअलि जानिया छ। अनि त्यस पछाडि अब आदर्शले त स्टेज सोहरू पनि धेरै गरिरह, म अलिअलि गरिरहेको छु।
तपाईँले चाहिँ गर्नुभएको छैन?
अनि यस पछाडि पनि आदर्श हामी
गाई जात्रा निलेर बसेको मान्छे भर्खर एक वर्षदेखि कमेडी गरेर पुच्चेलाई पेलेको त नि। अब
कुराकानीलाई अलिकति इन्ट्रेस्टिङ बनाऊँ न अब होइन, दुईजनाले कुनै क्यारेक्टरमा अलिकति कन्भर्सेसन गर्नु पऱ्यो भने 1 मिनट के गर्नुहुन्छ?
कति कति लामो
सकिन आँटेको छ, लास्टमा चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउनु भनेर मात्रै।
अब त्यस्तो क्यारेक्टरमा त्यस्तो हामीसँग पनि छैन।
उहाँ चाहिँ आफ्नै अर्ग्यानिक क्यारेक्टरमा हुनुहुन्छ मधेसीवाला होइन, जुन चाहिँ एकदमै मधेसका सान भन्ने त उहाँको ट्यागलाइन नै भनिसकेको छ। तपाईँ चाहिँ धमला अथवा कोही भन्न सक्नुहुन्छ तपाईँको
अनि यो के टाइटल राख्नलाई?
जे होस्, काठमाडौँमा हुँदाखेरि तपाईँसँग अप्सन छ, मसँग छैन भन्ने कुरा मात्रै हो क्या त्यो।
होइन
ए अँ
टाइटल त जति पनि आइसकेको छ अगाडि,
मलाई क्यारेक्टर दिइसक्यो क्या समाजले, मैले त्यही मात्र गर्ने हो क्या। अब
होइन, उसलाई चोरको पनि दिँदा हुन्छ नि उसलाई
त्यो बाहेक पनि देखाउन सक्नुहुन्छ।
म जिस्क्या हो,
ओके ओके, ल चोर र पुलिस गरौँ न त।
होइन। चोर पुलिसले अब के पुलिसको भन्दा धमलाको चोरलाई धमलाको कुरा सोधिदिउँ न होइन।
रेडी?
के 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 आइलायो ल ल
दुइटाको एक्सन
म चोर हो म।
ल अलिक चोर जस्तो लुक्स दिनु पऱ्यो होइन।
छ नि आजको दिनमा देश विदेशमा जुन किसिमले आज चर्चा परिचर्चा छ चोरजी तपाईँको छ नि, तपाईँले जुन किसिमले तपाईँको
चोर्ने तरिका छ।
चोर्ने तरिका तपाईँको राम्रो छ, मेरो औँठीमा पनि हात लगाइरहनु भएको छ। तपाईँ र ऋतिक रोशन बिच केही फरक छ? तपाईँ र छन् जोन अब्राहम बिच केही फरक छ? दुवै चोर हुन्, जनता जान्न चाहन्छ।
म
चोरले मतलबै नगरिरह क्या, तेरो एन्सर किन दिन्छ होइन?
क्वेसनै सुनिरहेको छैन चोरले, चोरको दिमाग कसरी चोर्ने भन्ने फिल्ममा।
होइन, यसको चाहिँ कसरी चोर्ने भन्ने मात्रै दिमागमा आयो जस्तो होइन। मेरो डायलग सकिसक्यो है, मेरो सकिसक्यो अब।
ए जे होस्, धमलाको क्यारिकेचर चोर्नी, मलाई चोर भन्ने केही छैन। मेरो र ऋतिक रोशनको खासै सम्बन्ध छैन होइन, तर ठिकै छ। त हाम्रो दुवैजनाको बुवाहरूले यो प्लानेटमा एलियन बोला लिएर आएको हो जस्तो लाग्छ मलाई। मलाई क्यारेक्टर गर्न लास्टै गाह्रो, मैले सिक्न पर्ने छ क्या दाइसँग अति धेरै।
अब
ओके, होइन एकअर्काबाट जति सिक्नु छ सिकाउनु छ त्यो त सेयर गर्दा एकदमै राम्रो हुन्छ, बढ्छ नि त दुवैजनाको नलेज सिप होइन। ओके, तपाईँहरूको यो जुन किसिमको रिलेसन फ्रेन्डसिप बनेको छ त्यो चाहिँ कायम रहोस्, अझै बेस्ट होस्, अझै क्लोज होस् र करियर वाइज पनि एकदमै धेरै ग्रो होस् तपाईँहरूको होइन। म एकदमै धेरै अल the very best भन्छु अपकमिङ करियरको लागि र thank you so much यो टाइमको लागि। दिमागमा एकदमै टेन्सन हुँदा हुँदै पनि हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि।
टेन्सन छैन, टेन्सन छैन है, हामीलाई तनाव केही छैन अहिले, सब ठिक छ।
छैन छैन, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो।
होइन म
लास्टमा के भन्नुहुन्छ
लास्टमा अब अन्तिममा भन्ने कुरा त्यही हो, यहाँसम्म यहाँहरूले भोट गरिदिनु भयो, यहाँहरूले साथ दिनुभयो, अनि हामी 6-5सम्म आइपुग्न पायौँ। अहिले नै यात्रा त अन्त्य भएको छैन, तर यस पछाडि पनि धेरै यहाँहरूको साथ चाहिन्छ, साथलाई कायम राख्नुहोस्। अब पछाडि हँसाउने कामहरू हामी मिहिनेत गर्दै जानेछौँ होइन आदर्श?
आदर्श, के भन्नु लास्ट
त्यही अब जस्तै हरेक हप्ता भोटिङ गरेर आफ्नो फेभरेट कन्टेस्टेन्टलाई अगाडिसम्म पुर्याइदिनु पर्थ्यो नि त, अनि अहिलेसम्म हेरिदिनु भयो, मन पराइदिनु भयो। अनि एउटै फियर के थियो भने कमेडी गरिरहेको आर्ट फर्म खासै हेरिन्न नेपालमा, अनि हुन्छ नि अब त्यो गर्न पाइन्छ कि पाइँदैन, पैसा कि छैन भन्ने डर होइन। अनि अब त्यस्तो धेरै हरेक हप्ता पैसा इन्भेस्ट गरेर त हाम्रो कन्टेन्टहरू हेर्न पर्दैन नि त, लास्ट नै सजिलै भेटिन्छ क्या, लाइभ सोजहरूमा भेटिन्छ होइन, युट्युब च्यानलहरू भेटिन्छ।
गर्दैन।
सो त्यो भ्युवरसिप हामीलाई भयो भने चाहिँ एक्सपेरिमेन्ट गर्न पाइन्छ क्या, लास्टै धेरै एक्सपेरिमेन्ट गर्न पाइन्छ, सिक्न पाइन्छ एकअर्कासँग। अनि सो त्यसरी होस्। अनि बेस्ट विसेस जति पनि मान्छेहरूले कमेडी गरिरहेछन् अथवा गर्न खोजिरहेछन् होइन, सँगै अगाडि बढ्दा एकदमै रमाइलो हुन्छ होला होइन, किनभने अब जुन फिल्डमा जसरी गरेर भए पनि कमेडी नेपालमा लास्ट नै रुचाइएको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, र त्यो सपोर्ट चाहिँ रहिरहोस् भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
सपोर्ट रहिरहोस् भन्दा पनि चान्स दिनु हामीलाई भ्युवरसिपको, मन पऱ्यो भने कन्टिन्यू वाचिङ, मन परेन भने फिडब्याकहरू दिनुहोस्, कसरी सुधार्न सकिन्छ होइन, त्यसरी सिक्दै सिकाउँदै अगाडि बढौँ।
Okay, thank you so much. फेरि पनि दुवैजना।
धन्यवाद।
धन्यवाद।